दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। र आज सिलगढी कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठनको आज एउटा विशेष सभा सम्पन्न भयो भने यस सभामा आगामी दिनमा Krishnamaya Memorial Nepali Higher Secondary School प्राङ्गणमा कृष्णमाया गुरुङसेनीको सालिग निर्माण गरिने साथै स्मारिका पनि प्रकाशित गरिने यहाँ सभाले निर्णय लिइसकेको छ भने कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठनका अध्यक्ष उत्तम गुरुङ साथै सचिवा पूर्णिमा थामीले के बताउनु भयो, हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार सम्पूर्णमा। कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठनको आज जरुरी सभा हाम्रो समस्त कार्यकारिणी समितिको मेम्बरहरूमा बसेको थियो र आजको सभामा हामीले कृष्णमाया गुरुङसेनीको उहाँको मूर्ति कृष्णमाया स्कुलमा नै स्थापना गर्ने साथै एउटा कृष्णमाया विषयमा हामीले एउटा पत्रिका निकाल्ने पनि निर्णय गऱ्यौँ है। यो हाम्रो लागि एउटा ठुलो एउटा काम छ, जुन काममा चाहिँ हामी समस्त हाम्रो कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठन र हाम्रो शुभचिन्तकहरू मिलेर मात्र गर्न सक्छौँ जस्तो हामीलाई भान हुन्छ। र म सबैलाई यस च्यानल हाम्रो वैकुण्ठपुरको माध्यमबाट भन्न चाहन्छु कि आगामी दिनमा हामी यो कार्यक्रमलाई ठुलो बृहत रूपमा गर्न चाहन्छौँ र तपाईँहरू सबैको सहयोगको आशा पनि गर्छौँ। धन्यवाद।
नमस्कार सबैलाई। कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठन जसको स्थापना 2021मा भएको हो र कृष्णमाया सिलगढीको इतिहास सँगसँगै बढेको एउटा स्कुल हो र यो हाम्रो धरोहर हो, किनभने चाहिँ जति पनि सिलगढीको नेपाली पपुलेसन हुनुहुन्छ र त्यहाँ कसै न कसै एकजना कृष्णमाया स्कुल पढेकै छ। यसर्थ हामी कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठन स्थापित गर्नु भनेको अर्थ चाहिँ केवल एउटा स्कुल मात्रै नभएर चाहिँ हामी सिलगढीको समाजसम्मै पुग्ने एउटा प्रयास पनि हो र यस उद्देश्यलाई नै हामी अगाडि राखेर साथसाथै कृष्णमाया स्कुललाई कसरी सम्वर्धन गर्न सक्छौँ होइन, यसलाई कसरी चाहिँ हामी एउटा गौरवको जो छ यसलाई अझै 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 हामी कसरी यसलाई संरक्षण गर्न सक्छौँ, यस विषय लिएर चाहिँ हामी एउटा सङ्गठन बनाएर एलुमनाई एसोसिएसन बनाएर हामी अघि आएको छौँ। र विगत वर्षहरूमा मिलन उत्सवहरू भयो, एकदम शिक्षक जुन चाहिँ सम्मान कार्यक्रम धुमधामले हामीले गऱ्यौँ। अब तर शिक्षक सम्मान उत्सव र साथसाथै मिलन उत्सव मात्रै नगरेर अझै कन्स्ट्रक्टिभ काम पनि हामीले गर्नुपर्छ र कृष्णमायाकै इतिहास पनि हामीले सुरक्षित राख्नुपर्छ भन्ने उद्देश्यले पनि कृष्णमाया गुरुङसेनी जसको नाममा स्कुल बनिएको छ, थाहा पाएअनुसार जमिन जसरी जज महावर सुब्बाले दिनुभएको र कृष्णमाया गुरुङसेनीको जति जे सम्पत्ति थियो त्यो लिएर कृष्णमाया स्कुल बनिएको भन्ने हामीले थाहा पाएको छौँ। यो इतिहास आउने पिँढीहरूले राम्रो प्रकारले बुझौँ, सधैँ कृष्णमाया गुरुङसेनी को हो त्यो चिनौँ, किन मर्निङ एसेम्ब्लीमा उहाँले कृष्णमाया गुरुङसेनीलाई देख्न पाऊँ भन्ने उद्देश्यले नै स्ट्याचु एउटा हामी बनाउने पहल गरिरहेको छौँ। र उक्त जुन दिन हामी स्ट्याचुको होइन हामी शालिग अनावरण गर्छौँ, उक्त दिन कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठनको तर्फबाट चाहिँ एउटा स्मारिका जसको हामीले नाम लिएका छौँ कृष्णमाया हाम्रो गौरव, यस नाममा चाहिँ एउटा स्मारिका प्रकाशित हुने भएका छन्। र स्मारिकामा राम्रो आर्टिकल्सहरू को निम्ति सम्पूर्ण कृष्णमाया स्कुलका जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई हामी यही च्यानलको मार्फत, हाम्रो वैकुण्ठपुरको मार्फत हामी सबैलाई अपिल गर्छौँ। साथसाथै यस एउटा जुन चाहिँ शालिग निर्माण एउटा लागत आउने विषय हो होइन, खर्च लाग्ने विषय हो, यसको निम्ति पनि जति पनि कृष्णमायालाई माया गर्ने भूतपूर्व विद्यार्थीहरू छ सबैलाई चाहिँ हामी एउटा अपिल आग्रह गरिरहेका छौँ। र यति मात्रै पैसाको लागि मात्रै आउनुपर्छ भन्ने कुरो होइन, यसै पनि कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठन भनेको हामी एक दुईजनाको सङ्गठन होइन, सबैलाई आफ्नो स्कुलको माया हुनैपर्छ है। तपाईँहरू पनि जोडिनुहोस्। मूर्तिकार हामीले चाहिँ कृष्णमायाकै भूतपूर्व जुन चाहिँ विद्यार्थी भाइ अमिर सुन्दासबाट नै हामीले गर्ने एउटा निर्णय लिएका छौँ र स्कुल पक्षसँग यसै हामी बातचित त गरेका छौँ, फेरि स्कुल पक्षसँग हामी भेट गर्न हामी जानेछौँ। र
शालिग अनावरणको कुनै मिति फिक्स भएको छ कि छैन?
पूर्व सल्लाह अनुसार चाहिँ हामीले शिक्षक दिवसको सेरोफेरो राखेर गर्ने भनेको थियो। एउटा प्रपोजल यो पनि आइरहेको छ कि कृष्णमाया स्कुलको जति स्थापना छ, स्थापना दिवस, त्यही दिवसमा पनि गर्ने कि भन्ने पनि भइरहेको छ। अब समय जतिसक्दो हामी शिक्षक दिवसलाई केन्द्र गरेर गर्ने प्रयास गर्छौँ, तर अब बिचमा कुनै टेक्निकल कुनै डिफिकल्टिज भएछ भने चाहिँ हामी स्थापना दिवसको बेलामा चाहिँ हामी अनावरणतर्फ जानेछौँ। सबैलाई।